एकअर्काको त फङ्सनल आइसोमर हो। यसको बोइलिङ पोइन्ट बढी हुन्छ यो भन्दा, किन हायर हुन्छ बोइलिङ पोइन्ट? किन? अस्ति पनि गरेको, किनभने यसले हाइड्रोजन बन्ड बनाउँछ, यसले बनाउँदैन। कुरै सिधिहाल्यो। Because alcohol can form intermolecular hydrogen bond but methoxymethane cannot. ल अब अरू क्वेसन लेख। पछाडिको पनि कसैको केही छ भने सोधिहाल है। कन्भर्सन बाहेक र जुन मैले केही टपिकहरू भनिदिएको थिएँ, अब बेला आइरहेछ हामी त्यो पनि गर्ने। त्यो टपिकहरू बाहेक जस्तै ozonolysis, Clemmensen reduction, zinc amalgam, Tollens reagents र कन्भर्सनवाला क्वेसन्सहरू, त्यो बाहेक। लेखा अरू के छ, कसको छ? आनन्द कुमारको छ, why are ether relatively inert compound? रमाकान्तको छ, give a suitable chemical test ethanol that distinguishes from propanol. ल एक एकजनाको पहिला सुनिहाल, अब सुन्ने दुईटा क्वेसन आइसकेको छ त्यसपछि। Why are ether relatively inert compound? अब यसलाई डाइरेक्ट त यसै क्वेसनैको फर्ममा मैले कहीँ लेखाएको छैन, तर यसको एन्सर जुन छ हाम्रो बोइलिङ पोइन्ट कम्पेरिजन जुन इथरको फिजिकल प्रोपर्टीमा पढेको छौँ त्यहाँनिर छ। Due to very low polarity of ethereal oxygen. Question राम्ररी सुन है सबजना र एन्सर पनि सुनिहाल। Why are ether relatively inert compound? Due to, यसको एन्सर हुन्छ ethers are relatively inert compound due to very low polarity of ethereal oxygen. Due to very low polarity of ethereal oxygen. रमाकान्तको question छ, give a suitable chemical test to distinguish ethanol, suitable chemical test of ethanol that distinguish it from propanol. यो अल्कोहलको क्वेसन हो है, यसलाई अलिकति यहाँ क्लियर तरिकाले सिक। इथानोल भनेको थियो, त्यसको त फर्मुला मैले मजाले लेखिहालेँ। अर्को छ डिस्टिङ्ग्विस गर्नुपर्ने प्रोपेनोल। हामीले एउटा टेस्ट लेख्नु छ, टेस्ट जसले इथानोललाई छुट्याइदिन्छ केबाट? प्रोपेनोलबाट। तर यसको फर्मुला मलाई लेख्न अब अप्ठ्यारो भयो। किन अप्ठ्यारो भयो? किन अप्ठ्यारो भयो भन्दाखेरि यसलाई म CH3 CH2 CH2 OH लेख्ने कि हामी CH3 CH CH3 यो दुईटा मध्ये कुन लेख्ने त? क्वेसन अनक्लियर छ है, क्वेसन हाम्रो क्लियर छैन। त्यही पनि बाइचान्स मानौ हामीलाई इक्जाममा यस्तै दिइसक्यो, यस्तो दिएको छ क्वेसन, अब छोडिदिने चाहिँ होइन, हामी आफ्नै हिसाबले कन्डिसन बनाएर एउटा एउटा गरेर लेख्नुपर्छ। कहिलेकाहीँ यस्तो प्रिन्टिङ मिस्टेकहरू हुन सक्छ। मैले अघि पनि भने जस्तै यो लेभलमा पनि क्वेसन सिधै दिन्छ, write the possible isomer of C5H12O गरेर। त्यसमा हामीले धेरै बन्छ, पाँचवटा छवटा जति बन्छ, जति कार्बन धेरै हुन्छ त्यति धेरै बन्छ। त्यो सोध्ने मान्छेले अब आइडिया हो छ छैन कसरी सोधिदिन्छ त्यस्तो। त्यसै गरी यो प्रोपेनोल प्रिन्टिङ मिस्टेक हो, यसमा पोजिसन हामीलाई चाहिन्छ। अब हामी एन्सर गर्दाखेरि कसरी गर्ने भन्दाखेरि एउटा केस लिने इथेनोल र प्रोपेन वान ओलको एउटा केस भयो। अब इथेनोल र प्रोपेन वान ओललाई कसरी डिस्टिङ्ग्विस गर्ने त? यसको लागि हामी पढेको रियाक्सन्सहरू मध्येबाट, हामी जे जति रियाक्सन पढेको छौँ, दायाँ बायाँको होइन, एक्स्ट्रा कपीको रियाक्सनलाई हेरिहाल, त्यो रियाक्सनहरू मध्येबाट त्यस्तो रियाक्सन लेख्नु पर्यो जसले या त दुइटैसँग रियाक्सन गर्यो भने फाइनल्ली अलग अलग किसिमको चेन्जेस लिएर आउँछ, जसलाई हामी पाँचवटा सेन्स मध्ये कुनै एउटाबाट छुट्याउन सक्नु पर्यो। पाँचवटा सेन्स मध्ये कुनै एउटाबाट त्यस्तो किसिमको दुइटैबाट रियाक्सन गरेर दिएको चेन्जेस आउनु पर्यो, या यस्तो हुनु पर्यो जसले एउटासँग रियाक्सन गर्छ अर्कोसँग गर्दैन। अब यो दुईटाको लागि हेर्ने हो भने दुइटै प्राइमरी अल्कोहल हो, अनि यो प्राइमरी अल्कोहलमा इथेनोल छ। मैले आइडोफर्म टेस्ट रियाक्सन पढाउँदाखेरि त्यहाँ नोटमा लेखाएको छु, ethanol is the only primary alcohol. र पढाउने बेला यो पनि भनेको थिएँ, पुरै ब्रह्माण्डमा युनिभर्समा एउटा मात्रै प्राइमरी अल्कोहल छ, त्यो हो इथानोल, जसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। अब हामी यसको सिस्टमेटिक एन्सर सुन। यदि प्रोपेन वान ओलसँग इथानोलको डिस्टिङ्ग्विस गर्नु छ भने कसरी एन्सर लेख्ने सिस्टमेटिक तरिकाले? Ethanol can be distinguished from propane 1 ol by iodoform test reaction during which ethanol gives positive iodoform test but propane 1 ol gives negative iodoform test. Propane 1 ol gives negative iodoform test. त्यसपछि हामी इथानोलको पोजिटिभ छ त्यसैले त्यसको रियाक्सन लेखिदिने। अब पालो आयो, मानौ तिमीलाई टु ओल गरेर दिएको छ, टु ओल, यो दुईटालाई लिन गयो हामी यसरी, या आफैले पनि कन्डिसन बनाइदियो इथानोल र प्रोपेन टु ओल। अब यसले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, त्यसैले हामी अब आइडोफर्म टेस्टबाट छुट्याउन सक्दैनौँ। यसको लागि हामीले Victor Meyer method use गर्नुपर्छ। भिक्टर मेयर मेथड एक्स्ट्रा कपीमा छैन, तर त्यो मोस्ट इम्पोर्टेन्टमा को हो, लामो छ त्यसैले त्यसलाई छुट्टै राखेर भनेको, जुन सातवटा इम्पोर्टेन्ट भन्ने गर्छु त्यो सातवटा जुन छ हामी एक्स्ट्रा कपीमा नलेखे पनि मेनै कपीबाट पढ्नुपर्ने हो, अनि भिक्टर मेयर मेथडबाट हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ। अब 2 मार्कमा मात्रै छ भने हामी त्यहाँ ल्याङ्ग्वेज सर्टकट गरिदिने यसरी, ethanol can be distinguish from propane 1 ol, sorry propane 2 ol by Victor Meyer method during which following changes occurs र दुईटाको रियाक्सन लेखिदिने। बुझ्यो यो रमाकान्त? ल अरू भन कसको के छ? अरू के छ क्वेसनहरू भन फटाफट, हाम्रो टाइम अलमोस्ट 10 मिनट मात्रै बाँकी छ, मेसेज आइसक्यो।
भयो सबैको? क्वेसन सिद्धियो सबैको? अब उपेन्द्रले सोध्छ functional group of ether and amide. Functional group of ether यो भयो र एमाइड के भयो? C double bond O NH2 भइहाल्यो। इथर एमाइड, यसमा पनि के गाह्रो छ र? त्यसैले कहिलेकाहीँ भनिन्छ, कहिलेकाहीँ धेरै सजिलो क्वेसन सोधेर पनि हामी कन्फ्युज हुन सक्छौँ। आजलाई क्वेसन सिद्धियो? म्यासेज लेख सिद्धियो भने यस, या क्वेसन लेख। ल उपेन्द्रको सिद्धियो। अरूको रमाकान्तको अरू पनि थियो। अब टाइम।